Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
सधैँ घरमा
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सेप्टेम्बर 11 अर्थात् एउटा भयानक दिन, हजारौं अमेरिकीको मृत्यु र घाइते भएको दिन। सेप्टेम्बर 11कै दिन 13 वर्ष अघि अमेरिकामा आक्रमण भएको थियो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागन र वर्ल्ड ट्रेड सेन्टरका ट्विन्स टावरमा 11 सेप्टेम्बर 2001मा भएको आक्रमणलाई अमेरिकाले कहिल्यै भुल्न सक्दैन। आक्रमणमा हजारौं अमेरिकन नागरिकको मृत्यु भएपछि फ्लोरिडा चर्चका पादरी टेरी जोन्सले सयौं प्रति कुरान जलाएर सेप्टेम्बर 11 को आक्रमणका जिम्मेवार इस्लामी आतंकवादी रहेको बताएका थिए। दर्शकवृन्द, 13 वर्षको बीचमा आतंकवादलाई नष्ट गर्ने नाममा अमेरिकाले अफगानिस्तानलाई तहस नहस पार्यो, इराकलाई ध्वस्त बनायो। अमेरिकाले दावी गरेको आक्रमणकारी संगठन अल कायदाका प्रमुख ओसामा बिन लादेनलाई पनि अमेरिकाले सिध्याइदियो पाकिस्तानमा। तर के अल कायदा वा ओसामा बिन लादेनकै बलमा मात्रै सेप्टेम्बर 11 को आक्रमण भएको थियो? के आक्रमणको केही वर्षमै अल कायदाका प्रमुख बिन लादेनलाई पक्राउ गर्न सक्दैनथ्यो अमेरिकाले? केही शंकास्पद तथ्य आजको बिग न्युजमा। दर्शकवृन्द, 11 सेप्टेम्बर 2001मा पेन्टागनमा हमला भएपछि अमेरिकाले दावी गर्यो हमला ओसामा बिन लादेन नेतृत्वको अल कायदाले गरायो। अल कायदाले पेन्टागनमा भएको आक्रमणको जिम्मा निकै ढिलो 3 वर्षपछि मात्र लियो। यो बीचमा अमेरिकाले लादेन खोज्ने नाममा अफगानिस्तान, इराकलाई ध्वस्त बनायो। विश्वका धेरै मानिसको मन मस्तिष्कमा डेरा जमेको छ सेप्टेम्बर 11 को दोषी अल कायदा हो र मुख्य योजनाकार बिन लादेन हुन्। तर अनुसन्धानकर्ताहरूले लादेनको भूमिकालाई सहायक मानेका छन् सेप्टेम्बर 11 को घटना।
सन् 2001 सेप्टेम्बर 11 अमेरिका र विश्वका नागरिकका लागि दुखद दिन बन्यो। हजारौं अमेरिकीको ज्यान जाने गरी गरिएको आक्रमणमा अमेरिकी रक्षा मन्त्रालय पेन्टागन र वर्ल्ड ट्रेड सेन्टरको ट्विन टावर ध्वस्त हुने गरी आक्रमण भयो। आक्रमणको जिम्मा बिन लादेन नेतृत्वको आतंकवादी संगठन अल कायदामाथि लाग्यो। अल कायदाले आक्रमणको जिम्मेवारी लिन 3 वर्ष लगायो। हुन त बिन लादेन सैनिक कारवाहीमा मरिसके, तर सेप्टेम्बर 11 को आक्रमणमा अल कायदाकै संलग्नतालाई भने पुष्टि गर्ने खास प्रमाण जुटाउन सकेको छैन। बरु वास्तविकता फरक कोणबाट सार्वजनिक हुँदैछन्। अल कायदा र बिन लादेन खोज्ने नाममा अमेरिकाले इराकलाई क्षतविक्षत पार्यो र अफगानिस्तानलाई तहस नहस बनायो। अमेरिकी सैनिक दस्ताले अल कायदा र बिन लादेनलाई समाप्त गर्ने भन्दै इराक र अफगानिस्तानमा शक्तिको उग्रता प्रदर्शन गर्यो। सेप्टेम्बर 11मा आफ्ना नागरिकले भोगेको भन्दा बढी पीडा इराकी र अफगानी नागरिकमा थुपारिदियो। उसका सैन्य बारुदमा हजारौं इराकी र अफगानी नागरिकको जीवनलीला समाप्त भयो। सेप्टेम्बर 11 को आक्रमणलाई सुरुमा स्वीकार नगरेको अल कायदाले घटनाको 3 वर्षपछि आफू जिम्मेवार रहेको स्वीकार गर्यो। तर पनि अमेरिकामाथिको आक्रमणपछिको 10 वर्षे कालखण्डमा अमेरिकी र पाकिस्तानी गुप्तचर संस्थाका अधिकारीसँग अल कायदाको सम्बन्ध रहेका तथ्यहरू पनि भेटिए। अनौठो संयोगको कुरा के भने जनरल अहमदले हाउस एन्ड सिनेट इन्टेलिजेन्स कमिटीको अध्यक्षता गर्ने सिनेटर जोसेफ वाइडन, सिनेटर बब ग्राहम र रिप्रेजेन्टेटिभ पोर्टर गोससँगको क्यापिटल हिलमा ब्रेकफास्ट मिटिङ गरिरहेकै समयमा आक्रमण भएको थियो। एफबीआईका अनुसार 9/11 आक्रमणको नेपथ्यमा रहेका लगानीकर्ता जनरल अहमद र फ्लोरिडाबाट प्रतिनिधित्व गर्ने प्रभावशाली अमेरिकी सिनेटरहरूसँग ब्रेकफास्ट मिटिङका क्रममा आतंकवादबारे, त्यसमा पनि अफगानिस्तानबाट पैदा भएको आतंकवादी खतराबारे छलफल भइरहेको बेला हमला भयो। तिनै ग्राहम र गोस नै अमेरिकी सरकारबाट गठन भएको 9/11 अनुसन्धान इन्चार्जमा नियुक्त भए। 11 वर्षसम्म सिआइएको गुप्त कारवाहीको भेटरानका रूपमा काम गरेका गोस तालिबानदेखि अल कायदासँग, लादेनदेखि अट्टासँग रहेको आइएसआइएस र जनरल अहमदको सम्बन्धबारे जानकार रहेको विश्लेषण गरिन थालेको छ। कारण थियो, आइएसआई उनकै पूर्व संस्था सिआइएका मध्यवर्ती संस्था थियो। आक्रमण अघि र पछि पनि जनरल अहमद पेन्टागनदेखि सिआइएका प्रमुखहरूसँग नियमित छलफलमा व्यस्त रहे र आतंकवादको सामना गर्ने उपाय र रणनीतिबारे योजना बनाउनमै लिप्त रहे। उनी अमेरिका रहेको र आतंकवादबारे छलफलमा व्यस्त रहेको खबर 9/11को आक्रमणपछि मात्रै अमेरिकामा सार्वजनिक भयो। सीबीएस न्युजको खबर अनुसार 10 सेप्टेम्बर 2001मा पाकिस्तानको रावलपिण्डी स्थित कमान्ड मिलिटरी हस्पिटलमा भर्ना भएका लादेन आक्रमणको दिन युरोलोजी डिपार्टमेन्टमा उपचार गराउँदै थिए। रावलपिण्डी त्यस्तो सहर हो जहाँ पाकिस्तानी सेनाको हेडक्वार्टर छ, जहाँ अमेरिकी सैनिक सल्लाहकारको भिड नै लाग्ने गर्दछ। त्यही रावलपिण्डीको सैनिक अस्पतालमा लादेन उपचार गराउँदै गर्दा उनीबारे कसैले चाल समेत नपाउनुले घटनाले थप शङ्का पैदा गरेको छ। विश्लेषकहरू भन्छन्, लादेन जस्तो व्यक्ति सैनिक अस्पतालमा भर्ना हुनु उच्च पाकिस्तानी सैनिक जासुसी अधिकारीको सम्पर्क र सिफारिस बिना त उपचार गर्नु नै सम्भव थिएन। आक्रमणकारीका नाइके भनिएका लादेनलाई त्यस्तो अस्पतालमा उपचार गराइरहेकै बेला बेडमै समाउन सकिन्थ्यो। वास्तवमा लादेन सोभियत सङ्घ विरोधी अफगानी युद्धका लागि सिआइए र आइएसआईद्वारा हुर्काइएका मुजाहिद्दिन थिए। लादेन नै पछि तालिबान र अल कायदाका आतंककारीका रूपमा चिनिए। बुश परिवारसँग उनको पारिवारिक सम्बन्ध रहेको बताइन्छ। त्यसैले उनको अवस्थाबारे राम्ररी जानकारी हुँदाहुँदै पनि तत्कालीन अमेरिकी रक्षा मन्त्री डोनाल्ड रम्सफेल्ड पटक पटक दावी गर्थे, लादेन कहाँ छन् हामीलाई थाहा छैन, उनलाई कपासको थुप्रामा सियो खोज्नु जस्तै हो। फ्रेन्च दैनिक ले फिगारो 11 अक्टोबर 2001मा सार्वजनिक गरेको खबर अनुसार दुबईमा रहेको अमेरिकी अस्पतालमा जुलाई महिनामा भएको सर्जरीको क्रममा सिआइएका जासुसहरूले लादेनलाई भेटेका थिए। अमेरिकाको मोस्ट वान्टेड सूचीको टपमा रहेका लादेन दुबई स्थित अमेरिकी अस्पतालमा 2 हप्तासम्म उपचार गराइरहँदा उनलाई समात्नुको सट्टा भेटघाट गरे सिआइएका जासुसहरूले। पछि 11 सेप्टेम्बरमा उनले नै आक्रमण गरेको दोष लगाई अमेरिकाले अफगानिस्तानमाथि सेना प्रयोग गर्यो। अमेरिकाकै अर्को जासुसी संस्था एफबीआईले सेप्टेम्बर 11को आक्रमण अघिदेखि नै आफ्नो टप 10 मोस्ट वान्टेडको सूचीमा ओसामा बिन लादेनलाई राखे पनि सेप्टेम्बर 11को घटनासँग भने लादेनको नाम जोडेको थिएन, किनभने सेप्टेम्बर 11को आक्रमणमा लादेनको सहभागितालाई प्रमाणित गर्ने तथ्य अहिलेसम्म भेटिएको छैन। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी टेलिभिजन।
दर्शकवृन्द, अमेरिकी सैन्य अधिकारीले नै बिन लादेनको हत्याभित्रको रहस्यलाई खुलस्त पारिदिएका छन् र अमेरिकामाथि थप शङ्का उत्पन्न भएको छ। केही शङ्काहरू छन्। सेप्टेम्बर 11को आक्रमणमा अमेरिकी खुफिया संयन्त्र सीआईए र पाकिस्तानी जासुसी संस्था आईएसआईको भित्री योजनाले भरपूर काम गरेको थियो। सेप्टेम्बर 11को आक्रमण हुनुभन्दा ठिक एक हप्ता अघि पाकिस्तानी जासुसी संस्था आईएसआईका प्रमुख जनरल मोहम्मद अहमद अमेरिका पुगेका थिए। आतंककारी संगठन अल कायदाबारे नियमित छलफल गर्न भनी आक्रमणकारी ठानिएका मोहम्मद अट्टा र उनी सम्बद्ध आतंककारी संगठन अल कायदाका लगानीकर्ता जनरल अहमदको भ्रमणकै बेला अमेरिकामा आक्रमण भएको थियो र उनी सीआईएका निर्देशक जर्ज सेनेट विदेश मन्त्री कोलिन पावेल सहायक विदेश मन्त्री रिचर्ड आर्मिटाजसँग मिटिङ गरिरहेकै बेला पेन्टागन र वर्ल्ड ट्रेडमा भयानक आक्रमण भएको थियो। सेप्टेम्बर 11 निकटका यी दृश्यबीच अमेरिकाको जालसाजी भेट्न सकिन्छ। देखाउँदैछौँ, तर एकैछिनको ब्रेकपछि। सेप्टेम्बर 11 को आक्रमणमा अमेरिका र उसका समर्थकहरूले ओसामा बिन लादेनमाथि सम्पूर्ण दोष थुपारेका थिए। हुन त लादेन आफैले पनि 11 सेप्टेम्बर आक्रमणको जिम्मा लिएका थिए, तर दुवै पक्षका आरोप र जिम्मेवारी कति सही छन्, कति तथ्यसम्मत छन्, अझै पनि प्रश्नकै घेरामा छन्, तर तथ्य बिस्तारै खोतलिँदैछ।
गहन अनुसन्धानबाट वास्तविकता खोतल्ने हो भने रहस्यको पर्दा पनि खुल्दै जाने रहेछ। सेन्टर फर रिसर्च अन ग्लोबलाइजेसनमा आफ्ना गहन खोजको पोको राखेका छन् डाक्टर मिसेल चोसुदोव्स्कीले। उनले अमेरिकी सरकार र मिडिया संसारले प्रचारबाजीबाट फैलाएको बाक्लो तुवालो हटाउँदै गहन अनुसन्धानपछि घोषणा गरेका छन्, 11 सेप्टेम्बरको आक्रमण अमेरिकी र पाकिस्तानी सैनिक जासुसी यन्त्रको करामत हो। अल कायदासँग सम्बद्ध मुसलमान आतंकवादी र तिनका मोहरा मात्रै हुन्। ओटावा युनिभर्सिटीका विख्यात अर्थशास्त्रको प्रोफेसर डाक्टर मिसेल चोसुदोव्स्कीले अमेरिकी जासुसी संस्था एफबीआईका रिपोर्टसँगै अमेरिकी र अन्य देशका अखबारका खबर खोतल्दै गहन अनुसन्धान गरेका छन्। War and Globalization the Truth Behind September 11 नामक खोजपूर्ण लेक्चर अनुसार 11 सेप्टेम्बरको आक्रमणका लागि अल कायदाका नेता ओसामा बिन लादेनलाई मात्रै दोष दिनु झुटको खेती गर्नु हो। लादेन एकजनालाई देखाएर अमेरिकी जासुसी संरचनाले वार्षिक 40 अर्ब डलर खर्च गर्नु र वर्षौंदेखि आतंकवाद विरोधी युद्ध थाल्नु त ठुलै जालसाजी मात्रै हो। अमेरिकाले यही जालसाजी बीच अल कायदाका प्रमुख ओसामा बिन लादेनलाई मारिदियो, जबकि अमेरिकी सैन्य अधिकारीको पछिल्लो भनाइअनुसार लादेनलाई पक्रन सकिन्थ्यो र कानुनी कटघरा मार्फत कारवाही चलाउन सकिन्थ्यो। डाक्टर चोसुदोव्स्कीको अनुसन्धान अनुसार अमेरिकामाथि भएको आक्रमणमा अमेरिकाकै रक्षा मन्त्रालय, पेन्टागन, अमेरिकी जासुसी विभाग, सीआईए अनि सीआईएको आज्ञाकारी पाकिस्तानी जासुसी संस्था इन्टर सर्भिसेज इन्टेलिजेन्स आईएसआईको बलियो साँठगाँठ र संलग्नता रहेको छ। 11 सेप्टेम्बरका आक्रमणकारीहरूले आफू खुसी योजना बनाएर हमला गरेकै थिएनन्, किनभने ती आत्मघाती अपहरणकारी त अत्यन्त होसियारीपूर्वक बुनिएको जासुसी अपरेसन योजनाका हतियार मात्रै थिए। पक्कै पनि अल कायदा यस आक्रमणमा संलग्न भएको प्रमाण फेला पारेका छन्, तर उसको नेपथ्यमा थिए आईएसआईको भरपूर सहयोग अनि सीआईए आईएसआईको गोप्य अपरेसन योजना। 11 सेप्टेम्बर षड्यन्त्रको रहस्य खोल्दै डाक्टर चोसुदोव्स्की अर्को अमेरिकी जासुसी विभाग एफबीआईको फाइल पल्टाउँदै भन्छन्, आक्रमण लगत्तै सेप्टेम्बर 30 मै एफबीआईका अधिकारीहरूले अमेरिका स्थित एबीसी न्युज मार्फत पुष्टि गरेका थिए, 9/11 आक्रमणका मुख्य नायक मानिने मोहम्मद अट्टालाई पाकिस्तानको अज्ञात स्रोतले लगानी गरेको छ। अपहरणकारीका रूपमा शङ्का गरिएका मोहम्मद अट्टाको नाममा पाकिस्तानका ब्याङ्कबाट अमेरिकाको फ्लोरिडा स्थित दुईटा ब्याङ्कमा $1 लाख रकम आक्रमणको केही दिन अघि मात्रै पठाइएको थियो। एफबीआईले पत्ता लगाएकै तथ्यलाई एएफपी र टाइम्स अफ इन्डियाले पनि वासिङटन पठाइएको भारतीय जासुसी रिपोर्टलाई उद्धृत गर्दै थप तथ्यसहित पुष्टि गरेका थिए। ती दुवै रिपोर्ट अनुसार अट्टालाई त्यत्रो रकम आईएसआईका प्रमुख जनरल महमुद अहमदको आग्रहमा अहमद उमर शेखले पठाएका थिए। डाक्टर चोसुदोव्स्कीले दिएको तथ्याङ्क अनुसार आईएसआईले शीत युद्धकालदेखि नै सीआईएको सहायक संस्थाका रूपमा सेवा गर्दै आएको छ। हुन पनि सोभियत सङ्घलाई अफगानी युद्धमा तान्न अमेरिकाले बुनेको माकुरे जालोकै एक कडी हो अल कायदा पनि। भियतनाम युद्धमा पराजित भएकाले अत्यन्त लज्जित भएको अमेरिकाले सोभियत सङ्घलाई अफगानिस्तानको प्रोक्सी वारमा तानेर बदला लिन खोजेको थियो र मध्य एसियासँग जोडिएको भू राजनीतिक स्वार्थ पनि पूरा गर्न खोजेको थियो। अफगानी युद्धकै क्रममा मुजाहिद्दिन, तालिबान र अल कायदा जस्ता मुसलमान जोहादी बनाउन आइएसआईले सिआइएलाई सघाएको थियो मध्यवर्ती संस्थाको रूपमा। यही क्रममा सिआइए आइएसआईले अल कायदालाई सर्बिया, बोस्निया र मेसिडोनियामा 9/11को आक्रमणमा एक महिना अघिसम्म पनि प्रयोग गर्दै आएका छन्, जुन क्रम अझै जारी छ। सिआइएले Carter, Reagan, Bush senior, Clinton र बुश जुनियरको अमेरिकी प्रशासनदेखि नै आइएसआई मार्फत नै अफगानी तालिबान र साउदी अल कायदामाथि नियन्त्रण जमाउँदै आएको छ। The Taliban exporting एक्सट्रिमिजममा लेखक अहमद रसिदका अनुसार सिआइए र सिङ्गो अमेरिकाकै विशाल आर्थिक सहयोगमा सन् 1980को दशकमै आइएसआईको विशाल संरचना र प्रभावशाली शक्ति निर्माण गरिएको थियो, पाकिस्तानी सरकारको समानान्तर हुने गरी। आइएसआईसँग सैनिक र जासुसी अधिकारी, कर्मचारी तन्त्र, जासुस र सुराकी गरी 1.5 लाखको हाराहारीमा कर्मचारी रहेका छन्। त्यसै संस्था मार्फत अफगानिस्तानमा मुजाहिद्दिन, तालिबान र अल कायदा निर्माण भएकाले सिआइए अल कायदालाई हाम्रो जासुसी सम्पत्ति भन्ने गर्दथ्यो। अन्तर्राष्ट्रिय ब्युरो, ABC television.
General Mahmood Ahmad त्यही विशाल सैनिक जासुसी संस्था आइएसआईका प्रमुख थिए। 1999देखि अमेरिकी स्वीकृतिमा नवाज शरीफको सरकार विरुद्ध जनरल परवेज मुशर्रफको नेतृत्वमा भएको सैनिक विद्रोहमा मुख्य भूमिका खेलेका थिए। यसरी सैनिक विप्लव, युद्धको विस्तार, आतंकवादीको पालन पोषणमा अमेरिकालाई साथ दिँदै आएका थिए आइएसआई र त्यसका प्रमुख जनरल मोहम्मद अहमद। 11 सेप्टेम्बर 2001मा भएको आक्रमणमा उनको नाम पैसा लगानी गर्ने र अपहरणकारीको कमान्डरका रूपमा मुछिएको छ। दर्शकवृन्द, यो त भयो सन् 2001 सेप्टेम्बर 11 तारिकमा पेन्टागनमा भएको आक्रमणका कुरा। बिन लादेनको मृत्युपछि अमेरिकाले आतंकवादीलाई ध्वस्त पार्ने अभियानमा ठूलो सफलता हासिल गरेको दावी गरेको थियो। अमेरिका मात्र होइन, आतंकवाद नियन्त्रणका लागि अमेरिकासँग कुम जोड्ने अन्य शक्ति राष्ट्रले समेत बिन लादेनको मृत्युको समाचारमा खुसियाली मनाएका थिए। कम्तीमा पनि अलकायदा जस्तो शक्तिशाली आतंकवादी संगठनको सामना गर्नु नपर्ने निष्कर्षमा अमेरिका थियो। तर अमेरिका लगायतका शक्ति राष्ट्रको निष्कर्ष गलत साबित भयो। इराक र सिरियामा पूर्ण इस्लामिक राज्यको माग गर्दै आएको इस्लामिक चरमपन्थी समूह आइएसआइएस अहिले लादेनभन्दा ठूलो समस्या बनेको छ अमेरिकालाई। रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, बिन लादेनको हत्यापछि अलकायदाका नाममा आतंकवादी हमला कम हुन थालेका छन्, तर अलकायदाको विचार र आदर्शलाई मार्गनिर्देशक सिद्धान्त बनाएको इस्लामिक चरमपन्थी समूह आइएसआइएसको गतिविधि अमेरिका लगायत विकसित राष्ट्रलाई निकै ठूलो चुनौती बनेको छ। आइएसआइएसलाई ध्वस्त पार्न अमेरिकाले सेना नै प्रयोग गर्नु परेको छ। इराकमा सन् 2011 पछि इराकमा अमेरिकाले दोस्रो पटक सेना प्रयोग गर्नु पर्यो। अमेरिकन सेनाले आइएसआइएसले कब्जामा लिएको स्थानमा गोलाबारी गरिरहेको छ। आइएसआइएसलाई नियन्त्रणमा लिन सकेको छैन। अझै पनि इराकका केही महत्त्वपूर्ण सहर आइएसआइएसको कब्जामा छ।
आइएसआइएस अर्थात् Islamic State of Iraq and Syria अहिले इराक र सिरियामा पूर्ण इस्लामिक राज्यको माग गर्दै युद्धरत संगठन हो। विश्वभर मुस्लिम धर्मलाई फैलाउनु चरमपन्थी समूहको मुख्य उद्देश्य हो। आइएसले विश्वका विभिन्न राष्ट्रमा शाखा विस्तार गरेको छ। संयुक्त राज्य अमेरिका, बेलायत, France, Germany, Australia, Italy, Poland, Denmark र क्यानाडालाई प्रमुख शत्रु घोषणा गरेको छ। सिरियाको एर रक्वा सहरमा मुख्य कार्यालय रहेको आइएसले तत्काल इराक, सिरिया र लेबनान कब्जा गर्ने दावी गरेको छ।
Boko Haram, Al Qaeda Islamic, Al Qaeda Arabian जस्ता मुस्लिम संगठनसँग आइएसको सम्बन्ध रहेको खुलासा भएको छ। अल कायदाको आदर्श र विचारलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा लिएको छ आइएसले। इराक र सिरियामा बलियो शक्तिको रूपमा उदाएको आइएसले इराकको एक तिहाईभन्दा बढी भाग आफ्नो नियन्त्रणमा लिएको छ। मुस्लिम जातिकै बाहुल्यता रहेको इराकमा आइएसले सिया र अल आवदी समूहको हत्या गरेको छ। आइएसले अहिलेसम्म करिब 2000को हत्या गरेको अनुमान स्वास्थ्य मन्त्रालयले गरेको छ। इराकको दोस्रो ठूलो सहर मोसुल र कुर्दिस लगायतका सहरहरू अहिले पनि उनीहरूकै कब्जामा छ। 80,000देखि 1 लाख सङ्गठित सदस्य रहेको अनुमान छ आइएसको। आइएसको 50,000 सिरिया र 30,000 इराकमा सङ्गठित सदस्य छन्। जोर्डनका अबु मुसब अलले सन् 1999मा इस्लामिक धर्म संस्कारप्रति झुकाव राख्ने ताहिद अल जिहाद नामक समूह खोलेका थिए। तत्कालीन सोभियत सङ्घ र अफगान युद्धको बेला अफगानिस्तानलाई सहयोग गर्नका लागि भन्दै जिहाद गठन गरिएको थियो। जिहाद सन् 2004मा इस्लामिक स्टेट समूहमा रूपान्तरण हुन पुग्यो। खलिफाट अर्थात् इस्लामिक राज्यको उद्देश्य राखेर यो समूहले अभियान चलाइरह्यो। सन् 2006को अक्टोबर 13मा यो समूहले इराकमा आफ्नो शाखा स्थापनाको घोषणा गर्दै इस्लामिक स्टेट अफ इराक घोषणा गर्यो। यो समूह सन् 2013मा सिरियामा पनि विस्तार गरियो। सिरियामा सङ्गठन विस्तार गरेपछि समूहले इराक र सिरियाको बीचमा पर्ने अल बराक, बलखैर, अरकवा, अल बदियो, हलाब जस्ता कैयौँ सीमानाका कब्जा गर्यो सन् 2014को मध्यतिर। IS अहिले विश्वका शक्तिशाली भनिएका देश अमेरिका र ब्रिटेनका लागि टाउको दुखाइको विषय बनेको छ। अमेरिकाले सन् 2011 पछि इराकमा पहिलो पटक IS विरुद्ध सैनिक आक्रमण गर्नु परेको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामा दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछि सेना परिचालन गर्नु परेको पहिलो पटक हो। सिनेटमा इराकमा सेना प्रयोगका विरुद्ध स्पष्टीकरण नै दिनु परेको छ। यता बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले पनि बेलायतलाई यो समूहबाट खतरा रहेको सार्वजनिक रूपमा नै स्वीकार गरिसकेका छन्। अन्तर्राष्ट्रिय ब्युरो।
दर्शकवृन्द, राष्ट्रपति बाराक ओबामाले आईएसआईएसलाई ध्वस्त बनाएरै छाड्ने बताएका छन्। अमेरिकी राष्ट्रपतिबाट विश्वको जुनसुकै कुनामा लुके पनि आईएसआईएसलाई नछोड्ने बताएका छन्। आतंकवाद नियन्त्रणको नाममा अमेरिकाले इराकका बस्तीमा बम गोला वर्षाउँदै आएको छ। यता आइएसले सिया र अल आवदीको हत्या गर्दै आएको छ र यसरी इराक अहिले अशान्त बनिरहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय,
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टेल र टिएमटी छड नै प्रयोग गरौँ।
सधैँ घरमा दिसो वाचिङ।